हेलो गाइज, स्पेन आएको पनि 2 महिना बितिसकेछ। 2 महिना 3 दिन भइसकेछ स्पेन आएको पनि। यदि तपाईँहरूले मलाई फलो गरिराख्नु भएको छ, मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला अभियसली। मेरो इन्फर्मेसन भिडियोहरू आजकल त धेरै लाइभ नै आउँछ मेरो, होइन, लाइभ स्ट्रिमिङ हालिरहेको हुन्छु। र यहाँको अवस्था, यहाँको सिचुएसन होइन, म रोमानियादेखि आएदेखि यहाँको होइन, म कहाँ कसरी आएँ, कहाँ गएँ, सुरुमा कस्तो अवस्था छ यहाँको, सबै कुरा हालिरहेको छु। त्यस्तै अहिले तपाईँलाई 2 महिना कटिसक्यो म रोमानियाबाट स्पेन आएको, तपाईँले हेरिराख्नु भएको होला है। काम पाउन निकै गाह्रो छ, अहिले काम छैन मेरो। मेरो भाइ चाहिँ काम गर्दैछ, तर दिगो काम भन्ने यहाँ भएको छैन है। हामी दुईजना आएको रोमानियाबाट यहाँ स्पेन चाहिँ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले फलो गरिराख्नु भएको छ भने रोमानियामा मलाई धेरै साथीभाइहरूले सब्सक्राइब हुनुहुन्छ रोमानियाको र फलो गरिराख्नु भएको थियो। र स्पेन आइकन धेरैजना साथीभाइहरू अझै बढ्नु भएको छ मेरो सब्सक्राइबरहरू, सबैलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै तपाईँलाई रोमानियाबाट आउँदाखेरि सुरुमा है हाम्रो पनि कोही थिएन, केही थिएन त्यस्तो होइन, चिनजान धेरै थिएन। सो यहाँ स्पेन आइसकेपछि, बार्सिलोना आइसकेपछि त्यस्तै रुमको क्राइसिस होइन, रुम नपाउने अनि कन्ट्याक्ट नभएपछि रुमहरू पाउन निकै गाह्रो, सबै कुरा गाह्रो भइसकेपछि हामी एउटा कन्ट्याक्टले यहाँ आइसकेपछि एक रात जसोतसो बिताइयो स्पेनमा होइन, स्पेनको बार्सिलोनामा एक रात चाहिँ जसोतसो तपाईँलाई सोफामा एउटा कन्ट्याक्ट मिलेर भनौँ या के मिलेर भनौँ होइन, जसोतसो बिताइयो। त्यस पछाडि यसरी त सधैँ हुँदैन भनेर आत्तिएर हामी कन्ट्याक्ट मिलाएर रुम पाइयो मालागामा। एन्ड then Malaga गइयो। मालागा भनेको तपाईँलाई चाहिँ फेरि स्पेनको बार्सिलोनादेखि 8 घन्टा लाग्छ ट्रेनमा, 7 घन्टा लाग्छ ट्रेनमा। त्यहाँ गएको थियौँ। त्यहाँ पुगेर अनि त्यहाँ पनि एक महिना मालागामा जे होस् त्यहाँको इन्भाइरोमेन्ट हेरियो, घुमियो, कामसाम खोजियो। त्यहाँ पनि निकै गाह्रो नै छ अवस्था, रेसिडेन्स एरिया जस्तो टुरिस्ट एरिया घुम्न आउने मान्छेहरू, सानो सिटी टापु एउटा समुद्रको टप भनौँ होइन, समुद्र तट नजिकै भएको समुद्र होइन, अनि मान्छेहरू त्यहाँ आउने, मेडिटेसन गर्ने, घुम्ने, रिल्याक्स गर्ने ठाउँ थियो। मैले भिडियोहरू हालिरहन्थेँ, तपाईँहरूले मेरो भ्युवर्स हुनुहुन्छ भने। त्यहाँ पनि काम खोज्ने धेरै प्रयास गरियो, काम पाइएन त्यहाँ एक महिना, विगत एक महिना बस्यो त्यहाँ होइन। अनि त्यहाँ पनि काम नपाउने जस्तो छाँटकाँट देखेपछि होइन यहाँभन्दा सिटीमै बरु अपर्च्युनिटी भेट्छ भनेर हामी मालागाबाट त्यहाँबाट आउने सोच गऱ्यौँ र मालागामा एक महिना बस्यौँ ठ्याक्कै। त्यसपछि हामीले यहाँ रुम खोज्न तयार गऱ्यौँ। लगभग 20-25 दिनमा हामीले त्यहाँको अवस्था बुझेपछि अब यहाँबाट भन्दा निस्किनुपर्छ, निस्केकै राम्रो भनेर हामीले मालागाबाट निस्किने प्रयास गरेर निस्क्यौँ। त्यस पछाडि हामी आयौँ। अहिले एक महिना बसेर हामी अहिले यहाँ अहिले चाहिँ हामी यहाँ स्पेनको कोलब्ल्याङ्क टोरोसा भन्ने ठाउँमा छौँ। यो चाहिँ बार्सिलोना नगरपालिका भनौँ, यहाँ म्युनिसिपालिटी पर्दैन है। बार्सिलोना एउटा छुट्टै नगरपालिका हो भने यो छुट्टै हामी बस्ने कोलब्ल्याङ्क टोरोसा भन्ने छुट्टै हो। अहिले चाहिँ हामी यहाँ छौँ। एक महिना मालागामा बित्यो, त्यहाँ कुनै पनि अवसर मौका नमिलेपछि यहाँ आयौँ। यहाँ आइसकेपछि यहाँबाट अब अवसर चुनौतीहरू खोज्ने, अपर्च्युनिटीहरू खोज्ने साथीभाइहरू धेरैजना, यहाँ क्राउड धेरै धेरै, अपर्च्युनिटी धेरै, भिडभाड होइन। मालागामा त्यस्तो थिएन, सुनसान थियो। धेरै मार्केटहरू, धेरै पसलहरू, ठुल्ठुलो मार्केटहरू थिएन होइन। यहाँ चाहिँ तपाईँलाई धेरै अपर्च्युनिटी, धेरै देखिन थाल्यो आशले। त्यस्तै हुँदै घुम्दै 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 हामीले काम पनि दुईजना थियौँ, भाइलाई काम पनि पाएको हो। फ्रुट सपमा काम पायो सुरुमा, तर एक दिन गऱ्यो। अब यहाँ त्यही हो, तपाईँलाई उसलाई के चित्त बुझ्दैन, साउलाई के हुँदैन होइन, दिगो काम नहुने क्या, एक दिन दुई दिन गराउने पैसा दिने, त्यस्तै भयो त्यो फ्रुट सपमा भाइलाई। दुईजना जान्थ्यौँ, एकजनाको लागि खाली छ भन्थ्यो, ल भाइ तिमी गर्दै गर भन्थे। भाइ छिटो फ्रुट सपमा काम गर्न, त्यही तपाईँलाई एक दिन गऱ्यो, त्यो पनि 5-6 घन्टा गऱ्यो, 20 युरो दियो, त्यो काम त्यत्तिकै सिद्धियो। पछाडि फेरि हामी खोज्दै खोज्दै प्रयास गर्दै गर्दै हिँड्यौँ। अनि पाकिस्तानी भाइको होटलमा कि हामीले काम पाउने भनेको यस्तैमा हो है, एसियन कम्युनिटीमै हो। भोलिको दिनमा यदि तपाईँको कोही आफ्नो मान्छे छ, चिनजान छ, कन्ट्याक्ट छ भने यहाँ कोही पुरानो मान्छे हुनुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँलाई चाइनिज रेस्टुरेन्टहरूमा, चाइनिज सुपर मार्केटहरूमा या तपाईँ स्पेनिस होटलहरूमा लाउन सक्नुहुन्छ। नभए हामीले काम पाउने भनेको एसियनकोमै हो प्रायः जसो है।
फर्स्ट पहिलो पहिलो सुरुवातमा काम पाउने भनेको एसियन कम्युनिटीमा हो, लाइक पाकिस्तानी, इन्डियन होइन, यस्तैकोमा हो। अनि फेरि हामी काम खोज्ने क्रममा दुईजना दाजुभाइ हिँड्दै जाँदाखेरि एउटा डोनरमा काम पाइयो। त्यहाँ पनि एकजनाको लागि खाली थियो। त्यहाँ पनि भाइ तिमी गर्दै गर नि त, किनभने म त यताउति हिँड्छु, भिडियो सिडियो पनि बनाउँछु पनि हुन्छ, मेरो त टाइम पनि जान्छ, तिमी बरु काम गर्दै गर, म खोज्दै गर्छु, फेरि भेट्यो भने म पनि गर्छु भनेर त्यो सम्झौताले भाइ गर्दै गर्न थाल्यो। त्यहाँ पनि 3 लगभग 5 दिन गऱ्यो त्यहाँ पनि काम। त्यस पछाडि त्यहाँ पनि के भयो, उसले 2 दिन बसाइदियो। 5 दिन काम गराएको लगभग उसले 85 युरो दियो, 85 युरो दियो। कामको एग्रिमेन्ट चाहिँ के भएको थियो भन्दाखेरि 500 युरो दिने, बेलुकाको खाना दिने, बिहानको चाहिँ खाएर आउने। अब त्यो भए पनि अहिले हाम्रो लागि ठुलो कुरो हो होइन, काम नभेट्नुन्जेल काम नहुनुभन्दा भएको राम्रो होइन। त्यो भएपछि हुन्छ हामी गर्ने भन्यौँ, भाइले काम गर्न थाल्यो। त्यहाँ गएर काम गरेको भन्दैछु त 5 दिन भएको थियो, राम्रै काम गर्थ्यो, सबै कुरा राम्रै भएको थियो। फेरि बसाइदियो, 50 युरो दियो। अनि 2 दिन पछाडि फेरि फोन गर्यो त्यहाँबाट है, फेरि बोलायो। त्यसको दुईवटा रेस्टुरेन्ट रहेछ भन्नाले दोनर कबाब, फेरि बोलायो। फेरि अहिले काम गर्दैछ भाइ। त्यसले चाहिँ पुरानो मान्छेलाई निकालेछ कि के गरेछ है, सो भाइलाई बोलाएर रहेछ। अब चाहिँ दिगो काम हुन्छ कि भन्ने एउटा आशा छ। तर स्पेनमा के रहेछ भन्दाखेरि दिगो काम भेट्नु लास्टै गाह्रो रहेछ क्या। कम्तीमा तपाईँले 4-5 महिना गर्नु पाउनुभयो भने, 2-3 महिना गर्नु पाउनुभयो भने त्यहाँ टिक्नुहुन्छ क्या। तपाईँ त्यहाँको बुझ्नुहुन्छ, त्यसले तपाईँलाई बुझ्छ, काम बुझ्नुहुन्छ, भाषा बुझ्नुहुन्छ। सो त्यो भइसकेपछि अगाडि बढ्न गाह्रो हुन्छ। तर सुरुमा धेरै गाह्रो छ काम पाउनलाई, कम्युनिकेसन मिल्दैन, भाषा मिल्दैन होइन, अनि काम आउँदैन, सबै कुरा सिकाउनु पऱ्यो, सबै कुरा बुझ्नु पऱ्यो। त्यो भइसकेपछि अलिकति समय लाग्छ त्यहाँ दिगो हुनलाई। एज अ होल होइन, मैले स्पेनलाई भन्नुपर्दा कसरी भन्न सकिन्छ भन्दाखेरि स्पेनमा कार्ड पाउनु हो, तपाईँले 2 वर्ष टेकेपछि तपाईँले यहाँ 2 वर्ष स्टे गरेको तपाईँले प्रुफहरू देखाउनु हो भने कार्ड पाउन सजिलो छ होइन, ठिक छ, सिस्टम ठिक छ। तर रिसेन्ट सिचुएसन, रिसेन्ट होइन, अवस्था कस्तो छ भन्दाखेरि यहाँ कामै पाउन गाह्रो छ क्या। काम कसरी खोज्ने, यहाँ आउनुहुन्छ कुन ठाउँमा बस्ने, कुन सिटीमा बस्ने होइन। मैले मालागा सिटी पनि हेरेँ र यो अहिले स्पेनको बार्सिलोना सिटी पनि हेर्दैछु होइन। यहाँ तपाईँलाई कोही तपाईँको मान्छे भएन भने काम पाउन गाह्रो छ क्या। आफूले काम खोज्नु गएर भनेको धेरै चुनौती छ क्या। तपाईँलाई कुन आधारले काम दिने कि तपाईँलाई कुन विश्वासले काम दिने, यो मान्छे को हो होइन, त्यो एउटा आउँदो रहेछ क्या। यदि कोही मान्छे पुरानो छ, तपाईँको चिनजानको मान्छे छ, धेरै लङ टर्म बसेको छ भने उसको आधारमा उसले भन्यो भने काम पाउने अवस्था हुन्छ। नभए आफैले काम खोज्दाखेरि धेरै चुनौतीहरू भोग्नुपर्छ पहिलो सुरुमा। अब हामीलाई स्पेनिस भाषा आउँदैन, स्पेनिसहरूले कामै दिँदैनन्। इभन कति इन्डियन र पाकिस्तानी कम्युनिटीहरूको होटल रेस्टुरेन्टहरूमा त टिआरसी कार्ड खोज्छ भने स्पेनिसले त अभियसली खोजिहाल्छ। हामीले ठुल्ठुलो सुपर मार्केटहरूमा काम पाउँदैनौँ, त्यहाँ भनेको भ्याकेन्सी हुन्छ, डाइरेक्ट अनलाइन हुन्छ होइन। ठुल्ठुलो अब तपाईँलाई ठुल्ठुलो सुपर मार्केटहरूमा जस्तै यहाँ इन्डियन कम्युनिटीहरूको पनि कन्डिस भन्ने छ, डिओ भन्ने छ होइन। अब मार्कोडोनाहरूमा त कामै पाइँदैन, त्यो कुरा हामीले गर्ने त्यो त भनेको ठुलो भइहाल्यो। मार्कोडोना, लिडल भनेको त यिनीहरू ठुल्ठुलो सुपर मार्केट हो जो चाहिँ स्पेनिसहरूकै हुन्छ होइन। त्यसमा त कामै पाइँदैन, त्यहाँ त तपाईँलाई सिधै बायो सबै कुरा तपाईँको बायो डाटा मागेर सबै कुरा होइन दिनैपर्छ त्यहाँ त। अनि हामीले काम पाउने भनेको होटल लाइन, फ्रुट एरिया, प्रायः भनेको होटल लाइन, होटल लाइन नै हो। यदि पाइयो भने काम होटल लाइन हो। तर होटल लाइनमा अब सोच्नु न, इन्डियन र पाकिस्तानी भाइहरूको जुन कबाब डोनरहरू होटल रेस्टुरेन्टहरू हुन्छ, त्यहाँ अलरेडी मान्छे हुन्छन् क्या, धेरै मान्छे छन् क्या जो सुरुदेखि आएर काम गरेको हो। मैले भने काम पाइन्छ, तर तपाईँको कन्ट्याक्टको मान्छेले भनिदिनु पऱ्यो, सिफारिस गरिदिनु पऱ्यो क्या, त्यस्तो अवस्था छ क्या। अब हामीले होइन मालागामा 1 महिना बिताउँदाखेरि केही भएन, तर यहाँ आइसकेपछि अलिकति सिचुएसन राम्रो हुँदै गएको छ, अलिकति गर्दै गएको छौँ, हामीले पनि अवसरहरू पाउँदै गएको छौँ होइन। सो यहाँ आउँदाखेरि देखिने च्यालेन्जेस, गर्ने भोगिने च्यालेन्जेस भनेको त्यही हो। फर्स्ट अफ अल त होइन। रुम पनि पाउला, नपाउने होइन, रुम पनि पाउला। रुम पनि अब तपाईँलाई हामीले पनि पाएको हो, सबैले पाउँछ रुम पनि। अब फिल्डमा आइसकेपछि, हिँडिसकेपछि होइन, चिनजान गरिसकेपछि रुमको लागि खोज्दै जाँदाखेरि कुराकानी गर्दा रुम पनि पाउँछ। अब काम पनि पाउला, तर सिटी अनुसार हेरेर होइन, तर तत्काल आउने बित्तिकै हुन्छ सबै कुरा, क्षणभरमै होइन, महिनाभरमै हुन्छ भन्ने कुरा आश चाहिँ नगर्नु होला। अलिकति लङ टर्म सोचेरै आउनु होला। केही टाइम चाहिँ टाइम लाग्छ यहाँ तपाईँलाई एडजस्ट हुन, यहाँको वातावरण बुझ्न 2-4 महिना चाहिँ लाग्छ। त्यही भएर पनि सबैले भन्छन् 2-4 महिना काम पाउँदैन, 5-6 महिना यहाँ, किनभने एडजस्ट हुन, यहाँको इन्भाइरोमेन्ट बुझ्न, सबै कुराहरू बुझ्न टाइम लाग्छ। त्यही भएर चाहिँ 4 महिना, 2-4 महिना काम पाउन, सबै कुरा बुझ्न, यहाँको अवस्था, यहाँको रुल सिस्टम बुझ्न, सबै कुरा बुझ्न, मान्छेहरूसँग बुझ्न, घुलमिल गर्न टाइम लाग्छ। सो काम पाउन सुरुमा च्यालेन्जेस छ। हामी नेपालीले मात्रै होइन, इन्डियन कम्युनिटीहरूको मान्छे पनि काम नपाइकन बसिरहनुपर्छ धेरैजना। इन्डियन कम्युनिटी भयो, पाकिस्तानी कम्युनिटी भयो, सबैजना त्यस्तै छ अवस्था, धेरैजना आएर होइन। सो आउँदाखेरि चाहिँ केही कुराहरू नलेज लिएर आउनु होला स्पेनको बारेमा मजाले बुझेर। यदि अझ आफ्नो मान्छे छैन भने चाहिँ होइन, कन्ट्याक्ट छैन भने आफूले सक्दो डिसिजन राम्रो बोकेर आउनु होला, प्रिपेयर भएर आउनु होला, प्लान भएर आउनु होला। यहाँको सिचुएसनमा कसरी बस्ने होइन, कसरी अगाडि बढ्ने, कुन सिटीमा बस्दाखेरि राम्रो हुन्छ, कुन सिटीमा जाँदाखेरि राम्रो हुन्छ होइन, यो सबै कुराहरू प्लान भएर प्रिपेयर भएर आउनु होला। त्यो भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ भोलिको दिनमा आउने बित्तिकै। अब यहाँ काम हरेक महिना पैसा कमाउँदै हुनुहुन्छ कुनै कन्ट्रीमा भने यहाँ आएर एक्कासी अब तपाईँलाई बेरोजगार भएर बस्दाखेरि हरेक महिना गाह्रो हुनसक्छ होइन। त्यो भइसकेपछि आफूले डिसिजन गर्ने, प्लान गर्ने होइन, ब्याकअपहरू राम्रो बोकेर आउने। यस्तै छ सिचुएसन। म पनि आएको 2 महिना क्रस भयो स्पेन, रोमानियाबाट आएको। हरेक दिन बित्दैछ, नयाँ नयाँ कुराहरू अनुभव हुँदैछ, सिकिँदैछ, अरूभन्दा पनि होइन, धेरै कुराहरू अनुभव गर्न पाइँदैछ जीवनमा, त्यही ठुलो कुरो हो। हस् त गाइज, अब यदि तपाईँहरूलाई केही बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र आजकल धेरै मेरो लाइभ नै आउँछ, म लाइभ नै स्ट्रिमिङ हालिरहेको हुन्छु, तपाईँले लाइभमा पनि इन्जोय गर्न सक्नुहुन्छ मेरो भिडियोहरू, विभिन्न यहाँको इन्भाइरोमेन्टहरू, यहाँको ठाउँहरूको म भिडियोहरू बनाइरहेको हुन्छु, लाइभ स्ट्रिमिङ गरिरहेको हुन्छु, त्यहाँ पनि तपाईँहरू इङ्गेज भएर होइन इन्जोय गर्न सक्नुहुन्छ। हस् त guys, love you all, bye bye.